गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्तिप्रियाय वरदाय नमो नमस्ते। तं विघ्नशत्रुदलने द्विजसुन्दरेति भक्तप्रियेति सुखदेति सुखप्रदेति विद्याप्रदेत्यघरे विजयेतुवन्ति तेभ्यो गणेश वरदो भव भक्तिनिष्ठ। आवाहनं ते गणराजदेवं रक्तोत्पलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं च सिद्ध्या। देयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। बोले गणपति भगवान की, राधा कृष्ण भगवान की, गणेश महापुराण की, चम्पक विनायक गणपति भगवान की। ओम गणेश विघ्नेश गणाधिपेश सिद्धिश लम्बोदर बालचन्द्र। गणेश विघ्नेश गणाधिपेश सिद्धिश लम्बोदर बालचन्द्र। सिद्धिश लम्बोदर बालचन्द्र। गणेश तिम्रो पदमा पर्छु, गणेश विघ्नेश सदा जप्छु। संसारको दुःख हटाई पाऊँ, जो जिन्दगानी सुखले बिताऊँ, यो जिन्दगानी सुखले बिताऊँ। गणेश विघ्नेश गणाधिपेश सिद्धिश लम्बोदर बालचन्द्र। सिद्धिश लम्बोदर बालचन्द्र। संसारको दुःख छुटाई पाऊँ, संसारको दुःख छुटाई पाऊँ, यो जिन्दगानी सुखले बिताऊँ, यो जिन्दगानी सुखले बिताऊँ। गणेश विघ्नेश गणाधिपेश सिद्धिश लम्बोदर बालचन्द्र। सिद्धिश लम्बोदर बालचन्द्र। सिद्धिश लम्बोदर बालचन्द्र। भालचन्द्र भगवान की श्री गणेश पुराण की
जय हो। जय जय हो। अब पाठ हुन्छ एकैछिन गणेश पुराणको। हजुर सबैले शान्त भएर श्रवण गर्नुहोला।
ॐ श्री परमात्मने नमः। श्रीगुरुवाच। अथ गणेशपुराणम् अथ उपासनाखण्ड एकोनविंशोऽध्याय। श्रीगुरुवाच। श्रुत्वा ज्ञानमिदं व्यासं षडरणविधिमप्यथा पुनरुचे विधातारं नातिपूर्णशयो यथा। व्यासुवाच। सिद्धक्षेत्रस्य महात्मं गणनाथं चैव श्रुतं पापहरं सर्वकामपुण्यविवर्धनं पुनः स वद मे ब्रह्मन् विनायकथानकं तृप्तिनयाति परमां पिबन्न पिबथावृतं। ब्रह्मोवाच। पाराशर्यमाख्यानं कथयामि तवाग्रतः सर्वदेवाधिदेवस्य गणेशस्य विभो प्रभो। विदर्भदेश राजा भूतान सुरमहाबली नाम्ना भीमैति ख्यातो दाता भीमपराक्रमम्। कौण्डिन्यनगरे तस्य निवासो गुणमामते सामन्त करदायस्य करदायितले नृपः। वाजिनां वारुणानां च पतिनां कोटयो दश रथानामग्रतो यान्तं यान्ति तत्पृष्ठतोऽपि च। ब्राह्मणानां सहस्राणि यामश्रितमुदं ययु तस्य भार्या महाभाया नाम्ना भूचारुहासिनी। विकसत् पद्मवदना मृगशाकवलोचना ब्राह्मणैव दैवपरा नित्यं धर्मपरायणा। पतिव्रता पति प्राणा पतिवाक्यरता सदा अपुत्रा दैवयोगेन जाता स वरवर्णिनी। तां निरीक्ष्य तदा भीमा सारु सर्वाङ्गशोभिनीम् अवदद दुःखितो वाक्यं पुत्रहीन नृपोत्तममे। अपुत्रस्य गतिर्नैव स्वर्गे वा सुखमेव च देवाहभ्यं न गृह्णान्ति पितरः क्रव्यमेव च। पृथ्वा मे जननी जन्म पिता मे गृहं धनं विफलं सकलं कर्म विना पुत्रेण निषिधं। स एव निश्चयं कृत्वा दावमात्यो समाह्वयते मनोरञ्जन नामैक सुमन्तु नामको परः। आन्वीक्षिकीं त्रयीं वार्ता जानन्तौ षोडशी कला आगत्य तत्क्षणादेव नृपन्तं नृपतिर्मुनि। तामुवाच ततो भीमो राज्यं मे परिपाल्यतां मम वा मम पत्न्या वा दुरितं पूर्वजन्मगमे। तेन नौ नास्ति सन्तानमुभयत्र सुखावहं यद्वहं पुनरागन्ता तदा तन् मम दीयतां। न चेदुभाभ्यं मे राज्यं विभज्य परिगृह्यताम्। एवं निश्चितसन्निपासोऽस्ति वाचनपूर्वकम्। कृत्वा दानानि बहुशो ब्राह्मणेभ्यो ययौ पुरा। कृत्वा दानानि नृपलामाभ्यर्थं स नागरे। गव्यूति मात्र गत्वा तु विसर्जाखिलता सदा। अमात्यमुचतो राजन्नावं यावसहैव ते। सुहृदो नागराशैव रुरुदुर्वृषदुःखिता। तान् वाच न विकार्यमात्यो वेदिपति कृतौ। यथा तदेवैतो पालनं सङ्करिष्यति इति तान् समनुशास्य तं वाच नृपनर्नृपः। राम राज्यदत्तं भवद्भ्यां ते रक्षतां सर्वथा पुरम् इति सर्वान् विसृज्यैव सपत्नीको ययौ पुमाने। भ्रममाणो ददर्शैकं कासारं कमलैर्युतं पुष्पिताद्रुमसंशोभी नानाजलसरान्वितः। ततोऽस्य निकटे रम्यमाश्रमं पश्यत शुभं राजा च राजपत्नी च सर्वानन्दविवर्धनम्। यत्र वैरं न चक्रुस्ते जातिवैरागजादयः सिंहाश्च नकुला सर्पा बिडाला मूषकादयः। ददृशुस्तत्र मुनिं विश्वामित्रं कुशासनी शिष्यैः परिवृतं शान्तं वेदाध्ययन तत्परैः। प्राणिपत्यमात्मानं कृताञ्जलिपुटा भुवौ पुनः पुनर्नमस्कारं पादौ हृता प्रचक्रदु। उत्थाप्य मुनिशार्दूल विश्वामित्र तपोनिधे उवाच लक्ष्मया वाचा विज्ञातार्थं नृपस्तदा। विश्वामित्र उवाच भविता ते सुतो राजन् गुणयुक्तो मायसा कृतत्वमागता किं ते नगरं नाम तद्वद। ततस्ते पापनाशार्थं यतिष्ये नृपसत्तम। भीष्म भीमवाच विदर्भ विषये स्वामिन् कौण्डिन्य नगरं मे मम भीम इत्येव मे नाम पत्नीयं चारुहासिनी। पुत्रार्थं च कृतो यत्न तपोदान व्रता देवी नागता करुणा देवी पूर्वजन्म कृतार्थघाते त्यक्ता राज्यं वने यात दृशौ तच्चरणौ मुनि भ्रमण वनानि बहुशो दैवेन उपसादितः। साधूनां सङ्गति दद्यो ददाति फलमुत्तमम्। अतो मे भवदासीभिर्जातपुत्रो न संशयः। विद्याव्रत तपोदान तया दमवतस्तेद्य नाशीर्व्यभ्यं भवेन्मुनिः। परन्तु खलु समये किं पूर्वजन्म कृतं मुनि वद तत्र प्रतिकारं सर्वज्ञोऽसि मतो ममः। ब्रह्मोवाच इति तस्य वचः श्रुत्वा विश्वामित्र महामुनि तस्मै राज्ञे पूर्वकथं कथयामास सादरम्। विश्वामित्र उवाच कुलधर्मस्त्वया त्यक्तः श्रीमदान्धेन दुर्मते वेदशास्त्रे पुराणे च लौकिके च प्रतिष्ठिता ते सर्वे पूर्वजा नित्यं पुरुजनुर्गणानैकं तस्य क्रोधवशान्नैव सन्ततिस्तव जायते। येन ते कुलदेवत्वं सम्प्राप्तो सुगजानन हणेतस्ते महावीर शृणु सादरमादितः। सप्तमं पुरुषस्तोत्र पूर्वभीमनपोत्तम रूपवान् सम्पन्नो वल्लभो नाम सप्तमः। तस्य विभव कालेन शिशुरेको नृपात तस्य भवदेव मुखबधिर एव च अतिदुर्गन्धवपूय स्रावान् कुब्ज एव च। अतादृश जननी तस्य कमला दुःखिता वृषम् अचिन्तय शान्तमध्ये लोके सम्यक पुत्रता नैतादृश पुत्रवतं श्लाघ्यं दुःखकरं वृषम्। मरणं च विधात्राणां नाशनं क्रियतेऽधुना। कन्तमुखाध्यायं धनुषैते सुहृज्जनाम् एकविलपतिं दुःखारुरोध वृषदारुण श्रुता तद्रुदितं वार्ता श्रुतिकागारमागमते। दृशा तथा विधं बालं वृषपत्नीं च दुःखितं प्राणमृद्वाक्येन शान्तैन कर्मार्गविधि। मा दुःखं कुरु कल्याणी कर्मणां गतिरीदृशा पूर्वजन्म कृता पापजायते दुःखवान् नरः। दुःखवान् सुखमाप्नोति सुखवानपि तत् पुनः नै शोच्यते बालोऽयं समासीनो भविष्यति। यथास्य पुरवृत्तं स्यात् तथैवास्य भविष्यति। वयं स प्रदिश्यामो मणिमन्त्रमौषधे। तपोभिः जपैर्देवी पूजयात्र विधानतः सम्यक् शिशुं सभ्रु प्रस्तुतं यत् समाचर। एवं प्रवदिता साध्वी त्यक्ता शोकं शिशुं तथा छालयुक्ता ललिता त्वं सहर्ष सखिविषः। सममाभ्युदयं चक्रे पुत्र स जननोचितं पूजयामास विप्रांसा सा तत्पत्न्यो ह्यनेकशः। पूजयामास विप्रांसा सा तत्पत्न्यो ह्यनेकशः। हरि ओम तत्सदिति श्री गणेश पुराणे उपासना खण्डे कमलापुत्र वर्णन नामैकविंशोऽध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्।
हरि ओम तत्सत्।
बोले गणेश पुराण की, सम्पक विनायक गणपति भगवान की, नवरात्र महोत्सव की, दुर्गा मैया की।
जय हो। गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र।
गणेश गणाधिपेश सिद्धि
गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र।
गणाधिपेश
गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र। सिद्धि लम्बोदर भालचन्द्र। गणेश तिम्रो पदमा म पर्छु। गणेश विघ्नेश सदा म जप्छु। संसारको दुःख हटाई पाऊँ, यो जिन्दगानी सुखले बिताऊँ, यो जिन्दगानी सुखले बिताऊँ, यो जिन्दगानी सुखले बिताऊँ।
गणपति भगवान की जय, गणेश पुराण की जय, राधा कृष्ण भगवान की जय, सम्पक विनायक गणपति भगवान की जय। अब एकैछिन यो गणेश पुराणको कथा आरम्भ हुन्छ। हामीले यो गणेश पुराणको अहिले उपासना खण्डमा छौँ। दुईटा खण्ड हुन्छ, थाहा छ नि हजुरहरूलाई, अब त कण्ठै भइसक्यो, अब सोध्नुभन्दा नि मै बताउँछु। उपासना खण्ड अनि क्रीडा खण्ड, दुईटा खण्ड हुन्छ यो गणेश पुराणमा। ब्रह्माले व्यासलाई, व्यासले भृगुलाई, भृगुले सोमकान्तलाई, यो बताएको कथा। अनि अर्को सुतजीले शौनकलाई, यो पनि हो नि। जुनसुकै पुराण पनि व्यासजीले नैमिषारण्य क्षेत्रमा सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई 18 वटा पुराण, उपपुराण, औपपुराण, सम्पूर्ण पुराण नैमिषारण्य क्षेत्रमा बताउनु भएको। यहाँ भन्नुहुन्छ, यहाँ भृगु ऋषिले व्यासजीलाई प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ, हे भगवान, हे मुनिवर, श्रुत्वाख्यानमिदं व्यास षडर्ण विधिमप्यधः पुनरुचे विधातारं नाति पूर्णाशयो यथा। हे भगवान, हे मुनिवर, हजुरको मुखबाट, ब्रह्माजीको मुखबाट आख्यान यो षडाक्षरी मन्त्रको विधि हजुरले सुनाउनु भयो। ब्रह्माजीले बताउनु भएको छ यो षडाक्षरी मन्त्र। ओम के हो? वक्रतुण्डाय हुम। यो चाहिँ षडाक्षरी। एकाक्षरी मन्त्र चाहिँ गङ मात्रै हो। एकाक्षरी मन्त्र चाहिँ गङ मात्रै जप्ने हो। षडाक्षरी चाहिँ वक्रतुण्डाय हुम यो छ। यो मन्त्र सुने। अब फेरि हजुरको मुखबाट चाहिँ व्यासजीले यहाँ प्रश्न गर्नुभएको छ ब्रह्माजीसँग, सिद्धि क्षेत्रको महिमा पनि सुनाउनु भयो। सिद्ध क्षेत्रमा सुनाउनु भएको यो मन्त्र सिद्धि क्षेत्रको महिमा पनि सुनाउनु भयो। पाप नाशक कामनापूरक पुण्यवर्धक, पापलाई पनि नाश गर्ने, कामना पनि पूर्ण गराइदिने भगवान गणपतिको महात्म्य मैले सुने, महिमा सुने। हे भगवान, हे विधाता, भगवानको कथा सुनेर म कहिले अगाएको छैन। भगवानको कथाबाट अगाउनु हुँदैन। भगवानको कथाबाट म पूर्ण भएँ, म सन्तुष्ट भएँ भनेर अगाएर अब पुग्यो भनेर बसेर भक्तले मान्दैनन्। हर समय भनेको छ कि हाम्रो आलय पर्यन्तम भनेको छ शास्त्रले। हाम्रो जबसम्म हामीले मुक्ति प्राप्त गर्दैनौँ तबसम्म हामीले भगवानका कथाहरू बार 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 सुनिराख्नुपर्छ। मुक्ति नभएसम्म हामीले सुन्न छोड्नु हुँदैन भगवानको कथा। यहाँ भगवानको कथाबाट म तृप्त भएको छैन। कथारूपी अमृतलाई जति पटक सुने पनि यो अगाइनेवाला छैन। त्यसपछि यहाँ ब्रह्माजी भन्नुहुन्छ, अब म तपाईँलाई पाराशर्य महाख्यानं कथयामि तवाग्रतः सर्वदेवाधिदेवस्य गणेशस्य गणेशस्य विभो शुभम्। अब म तपाईँलाई गणेशको पवित्र कथा, भगवान गणपतिको पवित्र कथा, दिव्य कथा म हजुरलाई बताउँदछु, सुन्नुहोस् भनेर ब्रह्माजीले व्यासजीलाई बताउनु भयो। ब्रह्माजी भन्दै हुनुहुन्छ, विदर्भ देशे राजा भूदे दानशूरो महाबली नाम्ना भीमैति ख्यातो दाता भीम पराक्रम। अघि एकपटक विदर्भ देशमा अब एउटा कथा ल्याएर भन्न थाल्नुभयो ब्रह्माजीले भगवान गणपतिको महिमा बताउने क्रममा। विदर्भ देशमा एकपटक महाबली भनेको अत्यन्त दानवीर, शूरवीर, पराक्रमी राजा को थियो अरे त? भीम नाम गरेका राजा रहेछन् विदर्भ देशमा। उनको नगर चाहिँ के थियो अरे त? नाम्ना भीमैति ख्यातो दाता भीम पराक्रमः कौडिन्य नगरे तस्य निवासो भुन्मावते। ती भीमको चाहिँ नगरी कहाँ थियो त? कौडिन्य नामको नगरी थियो। विदर्भ देश कौडिन्य नगरीमा यस्ता चक्रवर्ती सम्राट, दाता, शूरवीर, दानवीर, शक्तिशाली, आफ्ना प्रजाहरूलाई पनि आफ्नो सन्तान झैँ पालन पोषण गर्ने यस्ता राजा रहेछन् भीम राजा। ती भीमकी पत्नीको नाम यहाँ भनेको छ रथानामाग्रतो यान्तं यान्ति तत् पृष्ठतोऽपि च तस्य भार्या महाभागा नाम्ना भूत चारुहासिनी। ती भीम राजाकी पत्नीको नाम के हो? चारुहासिनी नाम गरेकी पत्नी रहेछ। चक्रवर्ती सम्राट राजा अत्यन्त सुन्दरी, अत्यन्त ब्राह्मणमा भक्ति गर्ने, देवताको आराधनामा अत्यन्त तत्पर रहने, अत्यन्त पतिव्रता नारी। विवाहिता नारीको लागि पति के हुन् त? भगवान हुन्। पत्नीका लागि पति पनि देवी हुन्, पत्नीका लागि पति पनि भगवान हुन्। यति पतिव्रता नारी थिइन्, पतिकी अत्यन्त प्यारी आज्ञाकारिणी तिनी थिइन्। ब्रह्मणा दैवतपरा नित्यधर्मपरायणः पतिव्रता पति प्राण पतिवाक्यरता सदा। पतिको वाक्यलाई सदा ख्याल राख्थिन्, वचनलाई। ती चारुहासिनी त्यति सज्जन, त्यति ज्ञानी स्वभावकी थिइन्, तर उनीहरूमा चाहिँ के थिएन र त भन्दा सन्तान थिएन। गृहस्थ आश्रममा सन्तान चाहिन्छ नि। भाग्यवश हाम्रो दैववश भगवान्ले दिनु भएन भने त केही लागेन, तर सन्तान त आवश्यक पर्छ। त्यो दुःख थियो अरे उनीहरूलाई सन्तान नभएपछि। अपुत्रा दैव योगेन भन्छ नि छिमेकीले पनि, यो पुत्र नभएको, सन्तान नभएको निसन्तान, त्यस्तोलाई हेर्नु हुँदैन भन्छ नि समाज, गाउँ समाज। वास्तवमा अब त्यो सन्तान नहुनेलाई पनि त्यो त भाग्यले आफ्नो पूर्व जन्मको कमाइले गर्दा प्राप्ति नभएको हो, मुक्ति नै हुँदैन भन्ने चाहिँ छैन। सन्तान नहुनेको पनि मुक्ति चाहिँ हुन्छ। सन्तान नहुने पनि त कति धेरै हुनुहुन्छ नि, तर सन्तान नहुनेको पनि मुक्ति चाहिँ हुन्छ, तर गृहस्थ आश्रममा सन्तानको आवश्यकता चाहिँ पर्छ। अपुत्रस्य गतिर्नैव स्वर्गो वा सुखमेव च देवाः हव्यं न गृह्णन्ति पितरः कव्यमेव च। सन्तान नभएपछि अब त्यो राजालाई पनि पिर परेछ, अब राज्य कसले गर्ला, सन्तान छैनन्। पत्नीलाई पनि चिन्ता छ, अब सन्तान छैनन्, हे पतिदेव के गरौँ? पति पत्नी बसेर बिलौना गर्न लागेछन्। के गर्ने, सन्तान भएनन्। देवताहरूले पनि हामीले दिएको हवि नै ग्रहण गर्दैनन्, पितृहरूले पनि हामीले दिएको कव्य नै ग्रहण गर्दैनन्। अब हामीलाई निसन्तान भनेर हामीलाई अत्यन्त कष्ट छ। अब हाम्रो जन्म विफल भयो। वृथा मे जननी जन्म पिता गेहं धनं कुलं विफलं सकलं कर्म बिना पुत्रेण निश्रितम्। हाम्रो सबै कर्म विफल भयो। हे पतिदेव, हाम्रो व्यर्थ जन्म पनि व्यर्थै भयो। हाम्रो यो जन्ममा सन्तान लेखेको रहन्छ, अब हाम्रो जन्म विफल भयो, हाम्रो धन बेकार भयो, यत्रो सम्पत्ति छ, यत्रो हामी ऐश्वर्यका मालिक छौँ, सन्तान छैन, कसले भोग गर्छ? बेकार भयो, हाम्रो कुल समेत सबै बेकार, हामीले गरेको कर्म पनि बेकार भनेर आफ्नो जन्मलाई आफ्नो कर्मलाई सबै धिक्कार्न लागे ती राजा र रानी, चारुहासिनी र भीम नाम गरेका राजाले। स एवं निश्चयं कृत्वा दावमात्यौ समाह्वयते मनोरञ्जन नामैका सुमन्तु नामको परा। त्यसपछि राजालाई दिक्क लागेर अब होइन, अब हामी त यो दरबारमा राज्यमा बस्नुभन्दा राज्य त्यागेर जङ्गलमा जानु बेस। अब हामी त साधु जस्तै त भयो नि, अब सन्यासी जस्तै भयो, सन्तान छैनन् केही छैनन्, किन यो दरबारमा बस्नु, जाउँ हिँड। अब पत्नी सहितै भीम राजा अब जङ्गलमा जान तयारी भए। दुईवटा मन्त्री थिए, ती मन्त्रीको नाम थियो मनोरञ्जन र सुमन्तु नाम गरेका दुईवटा मन्त्री थिए। ती मन्त्रीलाई बोलाएर भन्न लागे, तावुवाच ततो भीम राज्यं मे परिपाल्यतामे मम वा मम पत्न्या वा दुरितं पूर्वजन्मजम्। हे मन्त्री हो, हे प्रजा हो, अब आजबाट हामीले राज्य छोडेर हामी जङ्गलमा जान्छौँ, तिमीहरूलाई राज्य सुम्पिन्छौँ, तिमीहरू दुइटै मिलेर राज्य गर्नु। यदि सन्तान भयो भने हामी वनबाट फर्केर फेरि राज्य गरौँला, यदि सन्तान भएन भने हामी फर्केर आउँदैन, तिमीहरू दुवैले बाँडेर राज्य गर्नु मिलेर। मैले जस्तो राज्य गरेको थिएँ त्यस्तै गरी तिमीहरू दुवैले हे मन्त्री हो राज्य गर्नु भनेर भीम राजाले आफ्ना दुईवटा मन्त्रीलाई अर्याएर जङ्गल जान लागे। कृत्वा दानानि बहुशो ब्राह्मणेभ्यो ययौ पुराते सपत्नीको नृपवरो महात्माभ्यां सह नागरैः। अब भीम राजा स्वस्ति वाचन गरेर पत्नीसहित अब जङ्गलमा जान लागे। प्रजाहरू अलाप विलाप गरेर रुन लागे, यस्तो राजा पाइँदैन थिए, हामीलाई पुत्रवत पालना गर्थे, कति सुखसँग हामीलाई हाम्रो सम्पूर्ण राज्य चलाएका थिए, अब हामी दुःखी हुने भयौँ भनेर सारा प्रजाहरू रोएर डाको छोडेर सारा रुन थाले। सम्झाए राजाले, सम्झाइसकेपछि होइन हामी पनि हजुर सँगसँगै अब जङ्गलमा जान्छौँ। सारा प्रजाहरू पनि मन्त्रीहरू पनि ती भीम राजाका साथमा पत्नीका साथमै जङ्गलमा जान लागे। अमात्य वचतो राजन् नावाम्याव सहैवते सुहृदो नागराशैव रुदुर्दुर्वृष दुःखितः। सारा नगर नै रुवाबासी कोलाहल भयो अरे राजा जान लागेपछि। सबै आशै त्यो राजाको आशमा बाँचेका थिए। अब ती भएका राजा पनि गएपछि अब कसले हेर्ला त हामीलाई, सारा दुःखले सबै रुन लागे। अब राजाका साथमा ती सारा प्रजाहरू पनि जान लागे। पुगिसकेपछि कहाँ पुगे त भन्दा अथाहं तथैवेतो पालनं सङ्करिष्यतः इति तान् समनुशास्य तागुवास पुनर्नृपः। बीच बाटोमा सारा फौजै पछि लागे, सारा प्रजाहरू नै पछि लागे। जसरी रामायणमा कथा आउँछ नि, भगवान राम वनवास जान लाग्दाखेरि सुमन्त्र पनि पछि लाग्नु भएको थियो, सारा प्रजाहरू पनि रोएका थिए। कति दुःख थियो त्यो रामायण कालमा, त्यस्तै भएको थियो अरे यहाँ। अत्यन्त दुःखित भएर सारा प्रजाहरू पछि लागे। राजाले सम्झाए, प्रजा हो, म फर्केर आउला, तिमीहरू अहिले मन्त्रीहरूको साथमा जाओ, मन्त्रीहरूले राज्य गर्नेछन्, यिनीहरूले पनि मेरो जस्तो मैले जसरी राज्य चलाएको थिएँ त्यस्तै गरी राज्य चलाउँछन्, जाओ फर्केर जाओ भनेर राजाले सम्झाएर ती सारा प्रजाहरूलाई मन्त्रीलाई सहित पठाएर राज्यमा विदर्भ नगरीमा पठाए, कौडिन्य नगरमा पठाए। पठाइसकेपछि अब पत्नी सहित ती राजा र रानी गए जङ्गलमा, घनघोर जङ्गलमा, जहाँ कहाँ पुगे त एक ठाउँमा भन्दा भ्रममाणो ददरे शैकं कासारं कमलैर्युतं पुष्पिता द्रुमसंशोभि नाना जलचरान्वितः। घनघोर जङ्गलमा पुग्दा एउटा जङ्गलको बिचमा एउटा ठुलो तलाउको छेउमा पुगेछ। तलाउको छेउमा पुगिसकेपछि त्यहाँ अनेकौँ हाँसहरूले क्रीडा गरिराखेको देख्नुभयो। देखिसकेपछि त्यहाँ एउटा नजिक एउटा दिव्य सुन्दर आश्रम देख्नुभएछ। मुनिहरूको आश्रम, तपस्वीहरूको आश्रममा विरोधी पशुहरू पनि मिलेर बसेका हुन्छन्। हिंसा गर्ने पशुहरूले पनि हिंसा छोडेका हुन्छन्। हाम्रो दृष्टि जहाँ पर्छ, महापुरुष सज्जनको मा दृष्टि पर्यो भने त्यो भाव हामीमा आउँछ। त्यो ऋषिमुनिहरूको तपस्या ध्यान देख्दाखेरि पशुहरूमा पनि हिंसा भाव छुटेको थियो अरे। त्यस्ता मुनिका आश्रममा पुगेछन् ती राजा र रानी। यत्र वैरं न चक्रुस्ते जाति वैरागजादयः सिंहाश्च नकुला सर्प बिडाला मुषकादयः। बैरी भनेको सिंह, न्याउरी मुसो, सर्प, न्याउरी मुसो र सर्प विरोधी होइन। अब यिनीहरू दुईटा पनि खेलेर बस्थे अरे, मिलेर बस्थे अरे। मुसा र बिरालो पनि त विरोधी हुन्, ती पनि खेलेर बस्ने। यस्तो मुनिको आश्रममा त्यहाँ पुगे। त्यहाँ पुगिसकेपछि ती मुनि कसको आश्रममा रहेछ त भन्दा विश्वामित्र मुनिको आश्रम। हेर्नुहोस् त विश्वामित्र मुनि कस्ता हुनुहुन्थ्यो। रामायण कालमा भगवान राम र लक्ष्मण भएर विश्वामित्रको चरण सेवा गर्नुभएको थियो। जनक राजाको नगरीमा पुर्याइदिने नै विश्वामित्र हो। विवाहको निम्त आएको थियो जानकीको विश्वामित्रलाई मात्रै। विश्वामित्रलाई थाहा छ कि रामकी सीता हुन्, अब राजकुमार साथमा मेरा साथमा हुनुहुन्छ, अब यिनै रामलाई देखाइदिन पाए त यिनी रामको विवाह सीतासँग हुनेछ भनेर विश्वामित्रले निम्तै नआए पनि राम र लक्ष्मणलाई जनक नगरीमा लानुभएको थियो।
विद्या आर्जन गर्नु।
सम्पूर्ण विद्या आर्जनै विश्वामित्रले दिनुभएको छ। यहाँ भगवान राम र लक्ष्मणलाई कति ज्ञान दिनुभएको छ। यस्ता मुनि, त्यसैले विश्वस्य मित्र इति विश्वामित्र, विश्वका नै मित्र हुन् विश्वामित्र। यिनी विश्वामित्रका आश्रममा ती भीम राजा र उनकी पत्नी पुगे। ददृशुस्तत्र मुनिं विश्वामित्रं कुशासने शिष्यै परिवृतं शान्तं वेदाध्ययन तत्परे। ऋषिमुनिको आश्रममा वेद अध्ययन, वेदका मन्त्रहरू गुन्जायमान हुन्थे। शिष्यहरूले त्यो वेदका मन्त्रहरू पढेको सुनिन्थ्यो। त्यहाँ पुगिसकेपछि गएर ती राज दम्पतिले गएर प्रणाम गरेर हात जोडे, शिर झुकाएर मुनिका चरणमा दण्डवत गरे। प्रणिपत्यं महात्मानं कृताञ्जलिपुटा विभौ पुनः पुनर्नमस्कारान् पादौ धृत्वा प्रचक्रतुः। गएर मुनिका चरणमा राजा र ती रानी दुवैले गएर दण्डवत गरे। के भनेको छ भने महापुरुष, साधु महापुरुषहरूको दर्शन नै मुक्तिको द्वार। देखियो भने पनि उहाँहरूको चरण स्पर्शले पनि हाम्रो मुक्तिको बाटो खुल्छ। उहाँहरूको कृपा नभइकन हामीलाई भगवानको कथा सुन्ने रुचि नै लाग्दैन। त्यसरी बिनु सतसङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सठ सुध रही सतसङ्गति पाई, पारस परस को धात सुहाई। साधु महापुरुषको पहिला कृपा, त्यसपछि भगवानको कृपा, त्यसपछि हामीमा विवेकको उदय हुन्छ। विवेक पनि भगवानको कृपा नभए उदय हुँदैन। विवेक भनेको के त भन्दा नित्यानित्य वस्तु विवेक। विवेक भने कुन चाहिँ नित्य हो, कुन अनित्य हो, हामीलाई त्यो ज्ञान हुनु पर्यो नि, होइन?
नित्य भने
नित्य भनेको के त? जो रहन्छ तिनै काल त्यही नै नित्य वस्तु हो, जसको छैन त्यो चाल त्यही अनित्य वस्तु हो। नित्य के त? जो पहिला पनि थियो र जो अहिले पनि छ र जो पछि पनि रहनेछ, त्यो वस्तु के हो त? नित्य वस्तु हो। जो पहिला पनि थिएन र पछि पनि रहँदैन, तर अहिले चाहिँ भ्रमवश देखिनमा आउँछ भने त्यो चाहिँ के हो त? अनित्य वस्तु हो। पहिला पनि थिएन, पछि पनि रहँदैन, अहिले बिचमा यो देखिएको यो शरीर के रहेछ त भन्नुहोस् त? यो शरीर के रहेछ? पहिला थिएन, अहिले बिचमा देखियो, पछि छैन, रहँदैन भने यो शरीर रहेछ अनित्य। यसलाई के भनिन्छ? दुईटा तिनवटा कुरा हामीले जान्नुपर्छ। के के त? एउटा सत, सत भनेको नित्य हो, दोस्रो असत, तेस्रो मिथ्या। तिनवटा कुरा, सत, असत, मिथ्या। सत भनेको के हो त? हुनुमा भएको। अब यो अलिकति सत्सङ्गको कुरा भयो हुनाले यहाँ ऋषिमुनिहरूको आश्रममा हुने कुरा यही हो। सत भनेको हुनुमा भएको वस्तु सत, हुनुमा भएको वस्तु के हो? सत हो। यसको परिभाषा वेदान्तको परिभाषामा यसरी दिएको छ। असत भनेको हुनुमा नभएको वस्तुलाई असत भनिन्छ। हुनुमा नभएको वस्तु, यो परिभाषा हो, हुनुमा नभएको वस्तु चाहिँ असत हो। मिथ्या चाहिँ जुन वस्तु छँदै छैन त्यो देखिनमा आउँछ भने त्यो के हो त? मिथ्या हो। अन्त कुन वस्तु छैन त? यो संसार जगत प्रपञ्च नै छैन। जगत वास्तवमा के भनेको छ भने असत्य संसार सदैव देखिने, जो सत्य हो त्यो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। हाम्रो शास्त्रले, पुराण आदि शास्त्रहरूले त सत्य ईश्वर चाहिँ छ भनेको छ, होइन त? ईश्वर छ भनेको छ, तर त्यो ईश्वर चाहिँ हामीले देखेको छैन। ईश्वरदेखि बाहेक अरू सबै देखेको छ। जुन छ त्यो कुरो चाहिँ देखेकै छैन, जुन हुँदै नभएको कुरो मात्रै देखिरहेको छ भने हामी अहिले कस्तो अवस्था छौँ ल भन्नु त, हो कि होइन? जुन कुरो त्यो छँदै छैन त्यही कुरो चाहिँ हो भनेर अनि त्यसैमा भुलेर मेरो भनेको छ, यसो गरेको छ, च्यापेर हिँडेको छौँ। वास्तवमा त्यो कुरै छँदै हुँदै नभएको कुरो च्यापेको छ। यसरी जुन कुरो छँदै छैन त्यही कुरो मेरो भनेर अँगालो मारेर बसेको छौँ हामी। जो सत्य हो त्यो कहिल्यै नदेखिने। अब त्यो हुँदै नभएको कुरो समाएर हामीले के पाउँछौँ त, हो कि होइन? पाउनु पर्ने कुरो सत्य ईश्वर छ। त ईश्वरलाई चिनिसकेपछि मात्रै सबै हराउँछ भने जबसम्म हामीले ईश्वर तत्त्व सत तत्त्वलाई हामीले चिन्न सक्दैनौँ। गीताजीमा भनेको छ, नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्ट्वन्तस्त्वनयोस्तत्त्वदर्शी। गीताको मूल सार श्लोकै यही हो। दोस्रो अध्याय साङ्ख्ययोगमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्ट्वन्तस्तनयो तत्त्वदर्शिभिः। भाव कहिले अभाव हुँदैन रे। जुन ईश्वर कहिल्यै असत हुन, मिथ्या हुनमा आउँदैन। हेर्नुहोस् है, ईश्वर सत तत्त्व, जुन ईश्वर ब्रह्म तत्त्व, जुन आत्मा तत्त्व छ, आत्मा तत्त्वको कहिले पनि अभाव हुँदैन। र जगत जुन प्रपञ्च यो संसार छ, यो जगत प्रपञ्चको कहिले भाव हुँदैन। भगवान, किनभने भगवान कहिले असत हुन सकिँदैन, संसार कहिले सत हुन सक्दैन। मात्र भन्न खोजेको कुरो यति हो, भगवान कहिले असत हुन सक्दैन, यो जगत प्रपञ्च कहिले यो सत हुन सक्दैन। ऋषिमुनिहरूले बताउन खोजेको कुरो यति हो, हे अर्जुन यही कुरो बुझ भन्नुभएको छ भगवान श्रीकृष्ण। वास्तवमै मिथ्या हो नि, यो जगतलाई हामीले मिथ्या रूपले बुझ्यौँ भने सुनेर थाहा त छ नि, हामीले भनिरहेको छौँ, यहाँ स्वप्न झैँ संसार छ, भुल्नु नै बेकार छ, राम भज हरदम भाइ यही एउटा सार छ, पारी तर्ने नारायणको नाम एक आधार छ, पाप पुण्य खरिद गर्ने अनौठो बजार छ, बाटो हिँड्ने बटुवा जस्तो कसको के परिवार छ, यता आउने उता जाने आफ्नै मन विचार छ। भजन त गाउँछौँ, त्यो अनुभव भित्रबाट स्वप्न झैँ संसार छ भन्छौँ, अब त अनुभव त हामीलाई छैन, यो स्वप्नै मेरै हो भन्छौँ, यहीँ भुलेका छौँ। त्यो भजन हामीले भित्रैदेखि गाएर बुझेर गायौँ भनेदेखि आँसु आउँछ, आउँछ कि आउँदैन त? आउनुपर्छ। बुझेर यो स्वप्न त संसार रहेछ, यो शरीर त वास्तवमा छैन रहेछ, यो शरीर छैन भन्छ। हेर्नुहोस् त, वेदान्त शास्त्रमा के भनेको छ? किन त ऋषिमुनिहरूले, तपस्वीहरूले, महापुरुषहरूले शरीरलाई नमानेको त भन्दा शरीरलाई मिथ्या मानेर। बुझ्नुभयो? अब यो शरीर भनेर हामी चाहिँ केही शरीरका लागि चाहिँ ध्यान दिएर जति बिहानदेखि बेलुकासम्म यही सिँगारेर मात्रै थालेर भयो त। यसलाई सिँगारेर लाला लिपापोती गरेर के फाइदा? यो केही छ? छैन नि। छ त फुलिहाल्छ कपाल, जति जे गरे नि मुखमा जे जे लगायो नि चाउरी परिहाल्छ, दाँत हाल्यो नि नयाँ नक्कली त हालौँला, के गर्नु, मकै चमाउँदा फुस्किहाल्छ, के गर्नु, भएको परमात्माले दिए जस्तो दाँत हुन्छ? हुँदैन। गोडा हिँड्न सकिँदैन, हातले केही गर्न सकिँदैन, कान बन्द हुन्छ, आँखा टालिन्छ। सूर्य जस्ता तिखा आँखा देख्नै नसक्ने हो, डाँडा काँडा हिँड्ने गोडा चल्नै नसक्ने भो, अनारका दाना जस्ता दाँत झरिसके, त्यस्तो राम्रो मुहार सबै चाउरी परिसके। यति जानिकन हामी गरौँ प्रभु सेवा, अति धेरै महान छ प्रभु चरण सेवा, अति धेरै महान छ प्रभु चरण सेवा। सबैभन्दा ठुलो चाहिँ हामीलाई बितेको के गरेर छ त? प्रभुको चरण सेवादेखि बाहेक बितेको कुरोहरू केही छैन। त्यसैले हामीले के भनेका छौँ बार बार भने व्यवहारलाई अघि लाउनु हुँदैन रे। छ नि व्यवहार त हाम्रा पिता पुर्खादेखि गर्दै आउनुभएको व्यवहार चाहिँ यो साङ्लो जस्तो हो अरे, कहिले मिल्दैन, मिले मिल्छ नमिले मिल्दैन। यसको टेन्सन नलिउँ हामीले, यसको जिम्मा परमात्मालाई छोडिदिउँ त।
यो व्यवहारको जिम्मा उहाँलाई नै लगाइदिउँ। अनि हामीले केलाई अगाडि लाउने त? व्यवहार मिल्यो मिल्छ त्यो के को टेन्सन बेकारमा छ कि? मेरो नाति यस्तो फलानु त्यो छोरो उस्तो, उता मेरो धन सम्पत्ति, उता पैसा आएन, उता के हो, यसैमा जिन्दगी छैन। त्यो होइन। के गर्ने पहिला हामीले किन व्यवहारलाई अगाडि नलाउनु भन्यो भने हाम्रो कालको गतिको ठेगान छैन। पग्लका अहिले मऱ्यो भने सर्वनाश भएन, मान्छे जुनी पार कुरै नबुझी मऱ्यो भने के भनेको छ हेर्नुहोस् है, वेदमा भनेको कुरो, वेदशास्त्रले भनेको कुरो, हामीले आत्मा तत्त्वलाई नचिनिकन मऱ्यौँ यदि भने हामीले अरूलाई नमारे पनि हामीले आफूलाई चाहिँ मार्यौँ रे। हामीले आफूलाई त मार्यौँ नि। झुन्डेर मर्नु, बिख खाएर मर्नु, खोला फलारेर मर्नु र त्यसरी मर्नु बराबर हो।
आत्महान।
त्योभन्दा ठुलो सर्वनाश के होला ल सोच्नु त। काँडा हुँदैन जिउमा, जिउमा काँडा उम्रिनुपर्छ श्रिङ्ग। हामीले परमात्मालाई नचिनिकन मरिन्छ, अनेक रोग बोकेर बसेका छौँ हामी, फ्याट्ट कहाँ कतिखेर मरिन्छ ठेगान छैन। हामीमा वैराग आएर हामीले मर्नु छ भन्ने कुरो यहाँ राख्नु पर्यो पहिला। काल कतिखेर आउँछ, आजै आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ कि ठेगान छ छैन। बाहिरी निश्वास भनेको सास फेरेर बाहिर गरेर सास फेर्छौँ, भित्र पर्छ कि पर्दैन ठेगान छैन, गर्दाखेरि मरिसकिन्छ, ठेगान छैन। बाहिर सास फेर्दा बाँचे आउँछ, भित्र जाँदा मरिसक्छ मान्छे। एउटै ओछ्यानमा सुतेका पति पत्नीमा उता पति मरिसक्यो, पत्नीलाई थाहा हुँदैन, थाहा हुन्छ। कालको भनेको ठेगानै छैन। त्यसै हुनाले व्यवहार भने मेरो घर बच्चा छन्, छोरालाई पकाएर खुवाउनु छ भनौँ, अनि बल्ल बल्ल हप्ता दिन भएको यो मङ्गलबारको कार्यक्रममा नि मान्छे पातलिन थाले देख्दाखेरि के भन्ने अब, बल्ल बल्ल के बित्या भने दसैँमा के खानु पर्यो, कसैको खानु पनि केही छैन, लाउन त के एउटा कपडा किन्यो भने 10 वर्ष पुग्छ, के चाहियो त? यत्रो कथा भइरहेको छ मान्छेलाई, बित्या छ बित्या छ विकास यहाँ लाइभ हेरिराखेको है, गाली गरिराखेको छु मैले यहाँ।
ज्ञानी भइदिएर नमानेको
सुन्नुहोस् है, दसैँ आइहाल्छ नि, आगो नि आउँछ, पर आगो वर्ष बाँचिन्छ मरिन्छ कि ठेगान। कथा सुनेर हामीले पहिला मुक्ति चाहिँ गर्नु छ, कल्याण गर्नु छ, आत्मशुद्ध गर्नु छ। बहिरी निश्वास। त्यसैले हामीले के याद गर्नु पर्यो?
हरे
कालको गति। हरे भज हरे भज
हरे नाम
हरे नामैव केवलम बहिर्गच्छति निश्वासो विश्वासो प्रवर्तते।
बहिर्गच्छति निश्वास विश्वास
हाम्रो श्वास शरीरको ठेगान नभएको हुनाले हामीले पहिला के गर्ने त भन्दा परमार्थलाई चाहिँ अगाडि लाउने। सत्सङ्ग यो कथा चाहिँ हाम्रो यो नयाँ गाउँमा भएको गणेश पुराण चाहिँ मुख्य हो। अनि व्यवहार चाहिँ के, जब हामी एउटा मङ्गलबार आउँछौँ ल अर्थ भजन सजनमा बस्न भ्याइएन भने पनि 1 घन्टा कथामा बस्दा के बित्यो, 1 घन्टा समय छुट्याइदिने नि, अरू सबै काम सक्दिने, 1 घन्टा कथा चाहिँ म सुन्छु भन्ने एउटा रुटिन राख्ने। अरू त आउनु भएन आउनु भएन, आज जति हुनुभएको छ अब अर्को फेरि चाहिँ नछुट्नु होला है। अरू कति आउनु छुट्नुभयो कि सुन्नुभयो सुन्नुभएको छैन, म तैपनि युट्युबमा राख्छु सुन्नु होला। तर यहाँ आज चाहिँ जति उपस्थित हुनुभएको छ अर्को फेरि आउँदाखेरिको मङ्गलबार चाहिँ एकजना छुट्नु भएन, बिरामी भएकोदेखि बाहेक। अब ससुराली गइयो दसैँमा भन्न पाइएन, अघिल्लो दिन जाने बरु भोलि बेर जाने, तर आजको कथा चाहिँ नछुटाउनु। यो भन्दा हजुर त्यो पैसा भन्दा त व्यवहार, त्यो भने नि मैले व्यवहारलाई पछाडि लाउने परमार्थ अगाडि लाउने। त्यो पैसा भनेको त्यो व्यवहार हो, त्यो परमार्थ होइन। पैसा भनेको व्यवहार हो, परमार्थ भनेको सत्सङ्ग हो। त्यसैले परमार्थलाई अगाडि, व्यवहार छोड्ने भनेको छैन शास्त्रले, बुझ्नु है। व्यवहार चटक्क छोडेर हात बाँधेर अब म कथा सुन्न बस्छु सधैँ भनेर नि होइन, व्यवहार पनि गर्ने, तर पहिला चाहिँ हाम्रो परमार्थ कथा सत्सङ्ग पहिलो हो, दोस्रो चाहिँ व्यवहार हो। व्यवहार छोडेर तपस्या जङ्गलमा जाँदैमा भक्त हुँदैन। व्यवहार पनि गर्नको लागि भगवान्ले सबै हात दिनुभएको छ, कान दिनुभएको छ, आँखा दिनुभएको छ, यी सबै व्यवहार गर्नका लागि हुन्। के भनेको छ भने काम गर्नु परे हात गर्न थाल्छ, हिँड्नु परे काम परे पाउ परिहाल्छ,
हरि भन्ने काम टाउकोले
के काम गर्ने टाउकोले नै बोक्ने काम परे टाउकोले नै बोक्छ, सुन्ने कान देख्ने आँखा जिब्रोले के रोक्छ। काम गर्ने गोडा छँदैछ, हात छँदैछ, त मुखले त जिब्रामा त कसले बाँधेको छ, नबोल कसैले भन्दैन। त्यसैले यो मनले जे जे व्यवहार गरे पनि हामीले मनले चाहिँ गोपिनीहरूमा यही त हो नि, गोपिनीहरूको जस्तो भक्ति होस् रे हामीमा। गोपिनीहरूका के गाई थिएनन् र? सासू पनि थिए, सन्तान पनि थिए, पत्नी पनि थिए, पति पनि थिए, आफ्ना कुल कुटुम्ब बन्धु बान्धव पनि थिए। तर उनीहरूले हर समय उनीहरूको मुखबाट गोविन्ददेखि बाहेक अरू केही पनि निस्किँदैन थियो। गोविन्देति सदा स्नानम, गोविन्देति सदा जपः, गोविन्देति सदा ध्यानम, सदा गोविन्द कीर्तनम। हामीले जेको कीर्तन गरिरहेका हुन्छौँ आँखाले पनि त्यही देख्छ। मुखले गोविन्द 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 जप्थे, आँखाले गोबरमा पनि गोविन्द देख्थे, गाईको बाछोमा पनि गोपिनीहरूले गोविन्द देख्थे, आफ्नो पतिलाई पनि गोविन्द देख्थे, आफ्ना सन्तानलाई पनि गोविन्द देख्थे। भक्ति कसको जस्तो हो त? गोपिनीको जस्तो। संसार भुल्दथे। व्यवहार छोड्नुपर्छ भनेको छैन नि त। हामीले हर समय हामीले मन जब बाहिर जान लाग्यो, विषयमा जान लाग्यो, संसारपट्टि जान लाग्यो भने यो मनलाई समाएर काबुमा राखेर भित्र हृदयमा भगवान हरिलाई नै राख, हृदयमा। त्यसैले के भनेको छ, साधु सन्त महापुरुषहरूको कृपा भनेको मुक्तिको द्वार हो। महापुरुषहरूले कहिले पनि आफ्ना भक्त, आफ्ना सेवकहरूलाई विषय बनाउँदैन। के भनेको छ? सठ सुधरही सतसङ्गति पाई, पारस परस कुन हात सुहाई। के भनेको छ भने साधु सन्तले चाहिँ मूर्ख पनि सङ्गतमा आएको छ भने आफू समानै बनाउँदछन्। त्यसैले यी विश्वामित्रको दर्शन मिल्यो, भीम राजा प्रसन्न भए, आज मेरो मुक्तिको द्वार खुल्यो। हे भगवान, आज मैले हजुरको दर्शन पाएँ, हजुरको दर्शनले मेरो कुन चाहिँ कर्म विफल होला र? हे मुनिवर, भगवान देखे। शास्त्रले भनेको छ कि शास्त्र बुझेको मानिस नै भगवान हो। भगवान भनेकै चार हात पाउ भएका आउने हो र जसले शास्त्र बुझ्दछ त्यही नै हो भगवान। विश्वामित्र भनेका भगवान हुन्, भगवानलाई देखाइदिने भगवान हुन्। ती विश्वामित्रलाई भन्न लागे, साधुनां सङ्गति सद्यो ददाति फलमुत्तमम्, अतो मे भवदासीभिर्जातपुत्रो न संशय। अब मेरो कार्य सफल हुन्छ हे मुनिवर, म निसन्तान भएँ भनेर अत्यन्त मलाई दुःख लागेको थियो। आज हजुरको दर्शन पाएँ, साधु सन्तहरूको सङ्गतिले गर्दा आज अब मेरो मनको इच्छा पूर्ण हुनेछ भनेर यहाँ राजा प्रसन्न भए। विश्वामित्रले भन्न लागे कि हे राजन, कुलधर्मास्त्वया त्यक्ता श्रीमन्दान्धेन दुर्मति वेदशास्त्रे पुराणे च लौकिके च प्रतिष्ठिता। हे राजन, हेर, मान्छेले गरेको कर्मको फल चाहिँ भोग्नै पर्छ। हामीले भन्छौँ, मलाई त्यो फलानाले गर्दाखेरि दुःख दिया हो, त्यो चाहिँ मेरो शत्रु हो भन्छौँ। वास्तवमा हाम्रो शत्रु भन्ने कोही पनि हुँदैन, हाम्रो शत्रु मित्र कोही पनि हुँदैन। महापुरुषहरूको लागि न कसैको माया नै छ, न कसैको तिरस्कार नै छ। महापुरुषहरूले कसैलाई आफ्नो पनि बनाउँदैन र कसैलाई पराई पनि बनाउँदैन, सबैमा एउटै व्यवहार गर्दछन्। विश्वामित्रले भन्नुभयो कि हे राजन, तिमीले जुन अहिले दुःख पायौ, तिम्रा सन्तान भएनन्, त्यो तिम्रो आफ्नै कर्मको फल हो। हेर, तिमी पहिला कस्तो थियौ भने यहाँ भन्नुभयो, तिमीले पूर्व जन्ममा ऐश्वर्यमा मद भएर, मत्त भएर मान्छेलाई उन्मत्त गराउने धेरै छन्। के के लिएर त भन्दा फोन आएको हो। अब त्यो फोन त्यसरी राखेर बन्द होला त। के गर्नुभयो भन्दा ऐश्वर्य मान्छेलाई कति प्रकारका मद हुन्छन् नि भन्दा एउटा विद्या मद रे। विद्या मद मान्छेमा हुन्छ नि, ए म त डाक्टर गरेँ, पिएचडी पो गरेँ, त त्यो कोही पढाएको छैन भन्ने हुन्छ नि त।
पढ्या, डिग्री गरे भन्छ, डिग्रीको।